भिडियो बनाएर अर्काको चरित्र हत्या गर्नु चाहिँ ठिक होइन।
विशेष संवादको लागि आज हामीसँग चर्चित दिदी बिनु कोइराला हुनुहुन्छ। दिदी नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
अहिले पछिल्लो समय हिजो प्रहरी भन्न बित्तिकै आम जनताहरू एउटा पीडामा पर्दा पनि साँच्ची म सुरक्षित छु कि भन्ने खालका आत्मा विश्वास लिएर हिँड्ने गर्दथ्यो। तर हिजो मात्र एउटा प्रहरीको भिडियो सामाजिक सञ्जालमा भाइरल भइसकेपछि प्रहरीमाथि गम्भीर प्रश्न उठाउन थालेका छ जनताले।
हजुर हजुर,
ठ्याक्कै तपाईँले बुझ्नु भएको चाहिँ के हो यो?
मलाई चाहिँ तपाईँले भन्नुभयो होला भकुण्डेको त्यो काण्डलाई लिएर आएर बोल्नुभयो होला होइन, सोध्नु खोज्नु भयो होला।
हजुर।
कुनै पनि प्रहरीको इच्छा आकाङ्क्षा हुँदैन र पक्कै पनि हुन्छ। ड्युटीमा बसे बेला ड्युटीको लुगा लाएर त्यस्ता अनैतिक काम गर्न हुँदैन, त्यो गलत भइरहेछ। त्यो त अवश्य पनि गलत भएको छ। एउटा श्रीमतीलाई धोका दिएर, एउटा श्रीमानलाई धोका दिएर परपुरुष र पर स्त्रीको अँगालोमा बस्नु त्यो गलत हो। आफ्नो मर्यादामा बस्न उहाँहरूले भुल गर्नुभयो, तर उहाँहरूको मन लभ परिसकेपछि लास्ट इन्डिङ के त? पक्कै पनि त्यो इन्डिङको ऊ होला, तर ऊ गाउँका मान्छे आएर त्यसरी भिडियो बनाएर अर्काको चरित्र हत्या गर्नु चाहिँ ठिक होइन। यदि श्रीमतीले जुन सहीको श्रीमतीले, प्रहरी जवानको श्रीमतीले मुद्दा हालेको भए त्यसमा हामीले बोल्न ओर्न पनि पाइन्थ्यो र त्यो भिडियो बनाउन पाइन्थ्यो, तर चरित्र हत्या अरूको त्यसरी गर्न पाइँदैन जस्तो लाग्छ। सामाजिक सञ्जाललाई चाहिँ यो एकदम नै दुर्गन्धी फैलाइएको छ।
अनि गाउँ र समाजको सुरक्षाको लागि ल्याएको प्रहरीले नै दिनदाडै अर्थात् आफ्नै छोरी चेलीमाथि कुदृष्टि लगाएपछि जाग्ने बेला भएन र गाउँले?
होइन, पक्कै पनि आफ्नो छोरी चेलीलाई सुरक्षाको लागि लिएर आइएको प्रहरी हो। मन मिलेर उमेर पुगिसकेपछि कुनै पनि बच्चालाई दुध खुवाउँदै लगेर आउ नानी पापा खाने भनेर लगेर होटेलमा राखेको पनि होइन र अनैतिक सम्बन्ध राखेको। सहमतिमा आएर उमेर पुगेका मान्छेहरूले होटलमा बस्नै नपाउने अनि राति 3 बजी आएर, म त कहाँसम्म लाग्छ भने त्यो होटेलवाला मान्छेले त्यसरी ग्वारग्वार्ती लिएर आएर मान्छे गाउँघरको मान्छे लिएर आएर त्यसरी गर्नु चाहिँ त्यो चाहिँ मलाई चाहिँ सही लागेन। म पुलिस प्रशासनको सपोर्टर पनि होइन र विरोधी पनि, जनताको विरोधी पनि होइन, तर मैले चाहिँ के भने उमेर पुगिसकेपछि आफ्नो अधिकार आफूलाई इच्छा लागेको मान्छे सँगै बस्दा यसरी सामाजिक सञ्जालमा अर्काको चरित्र हत्या गर्नु चाहिँ गलत हो। पुलिस प्रशासनमा बसेर आफ्नो नैतिकता त भुल्नु भएन, तर उनको पनि त निजी जिन्दगी छ, उनको पनि त इच्छा आकाङ्क्षा छ। उनको श्रीमतीले मुद्दा हालेको भए हामीले बोल्न पनि मिल्थ्यो र गाउँघरका मान्छे गएर त्यसरी समात्न मिल्थ्यो, तर उनको श्रीमतीले त्यहाँ कुनै पनि हाबी भएको देखेको छैन, उनको श्रीमान कतैबाट हाबी भएको देखेको छैन भने हामी मात्रै गएर जनता गएर कसैको निजी जिन्दगीमा गएर औँला उठाउनु चाहिँ त्यो गलत हो।
तर गाउँमा समाजमा कुनै गलत काम भइरहेको छ भने त्यहाँका टोलले, समाजले, होटल स्वयंले पनि त्यसको प्रतिकार गर्नु त राम्रो हो नि।
प्रतिकार गर्नुहुन्थ्यो भने होटेलवालाले किन होटेलमा रुम दियो त? प्रतिकार गर्नु त अधिकारको कुरा हो, नराम्रो कुरा भयो भने प्रतिकार गर्न पाइन्छ, तर होटेलवालाले श्रीमती होइन भन्ने थाहा पाउँदा थाहा पाउँदा किन दियो त ऊ रुम किन उपलब्ध गराएको थियो? यो कुरा पनि छानबिन होस् न त। पुलिस प्रशासनलाई मात्र औँला उठाएर सिङ्गो प्रहरीलाई बदनाम गर्ने कोसिस चाहिँ कसैले पनि नगर्दा हुन्छ। ठिक छ, रिसिपीको कारणले अर्काको चरित्र हत्या गर्न पाइयो त त्यहाँ ज्यादती उहाँ, मैले त गाउँका मान्छेहरूको त्यहाँको वरिपरि छिमेकीको मान्छे सुन्दा प्रहरी उहाँ जवानले चाहिँ अलिकति ज्यादती गरेको भएर ऊ गर्नलाई उहाँहरूलाई बदला लिनलाई भनेर यस्तो खेल खेल्नु चाहिँ अलिकति गलतै हो कि।
अब कसरी त्यो कुरालाई स्वीकार्न सकिन्छ? केही महिना अगाडि मात्र उहाँ चाहिँ उत्कृष्ट प्रहरीको सम्मान पाउनुभएको व्यक्ति हो।
हजुर,
अब उत्कृष्ट प्रहरी भएको व्यक्तिको त्यो कामलाई त फेरि जनताले पत्याउन सकेन।
हेर्नुहोस्, उत्कृष्ट त उहाँले राम्रो काम गरेर हिँड्नु भएको थियो, उहाँले जनतालाई सुरक्षा, शान्ति सुरक्षा दिन सफल हुनुभएको थियो र उत्कृष्ट पुरस्कार पाउनुभयो। तर उहाँको चाहिँ मन हुँदैन, उहाँको चाहिँ इच्छा हुँदैन, त्यो पनि त हुनसक्छ। त्यो इच्छा आकाङ्क्षा पुरा गर्नलाई लपरेको मान्छेलाई लिएर आएर रुममा राख्दा यस्तो बवन्डर मचाएर यो सामाजिक सञ्जालले दुर्गन्धित बनाएको चाहिँ यो समाजले के हेर्ने त? समाज कतातिर जान्छ? एउटा माया जुन विश्वास गरेको पुलिस प्रशासनबाट अनैतिक काम भएको छ, अब महिलाहरू कसलाई विश्वास गर्ने र कोसँग चाहिँ गएर पोख्ने, यो कुरा नि प्रश्न उठिरहेछ। म त यो विषयमा बोल्न चाहेको पनि थिइनँ, बाध्यवश बोली अहिले।
अब म्यादी प्रहरी भन्न बित्तिकै छोटो समयको लागि उहाँहरू सरकारको मातहतमा काम गरेको व्यक्ति, सुन्नमा आएअनुसार म्यादी प्रहरी भनिएको छ।
हजुर हजुर
म्यादी प्रहरीसँग उहाँको एउटा मन मिल्न पुग्यो र आज त्यो दुर्घटना घट्यो।
हजुर हजुर हजुर,
अब त्यो युवतीको त जीवन पनि त दुर्घटनामा गयो नि त।
हेर्नुहोस्, अब उहाँको पनि श्रीमान होला, त्यो बहिनीको पनि श्रीमान होला, त्यो श्रीमानले स्वीकार्छ त? अब पर स्त्रीसँग रङ्गे हात भेटेको सामाजिक सञ्जालबाट छरपष्ट भएपछि उनको जिन्दगी बर्बाद भयो। यता जुन प्रहरी जवानको उनको श्रीमती पनि होलान्, उनका बच्चा बच्ची होलान्, उनको जिन्दगी पनि त बर्बाद भयो नि। यहाँ एउटा लेडिज पक्षको मात्रै होइन, पुरुष पनि पीडित छ क्या यहाँ? महिला मात्रै पीडित भन्छौँ हामी, जहिले पनि महिला पीडित भन्छौँ, पुरुष पनि जति पनि पीडित छ। अनि अब उसको पनि यता पनि घर एकछिनको हवसको शिकार, एकछिन मनलाई कन्ट्रोल गर्न नसक्नेको परिणाम हो यो। सिङ्गो प्रहरी बदनाम भयो हेर्ने हो भने, र सिङ्गो महिलाहरू बदनाम भए। यी महिलाहरू अब म्यादी प्रहरीमा जान 10 चोटि आफ्नो छोरी बुहारी आफ्नो श्रीमतीलाई पठाउने भए। यो कारणले गर्दा यो समाज कतातिर जाँदैछ, यसले के शिक्षा दिन्छ त? अब एउटा विश्वास गरेको प्रहरीले आफै अनैतिक काम गर्दा हिँडेको छ, एउटा विश्वास गरेको श्रीमती परपुरुषको अँगालोमा रात बिताउन जान्छ भने अब हाम्रो समाज कता जान्छ र हामी कसलाई विश्वास गर्ने?
भनेपछि श्रीमती अर्थात् युवतीमाथि पनि प्रश्न उठ्यो
पक्कै पनि उठ्छ। महिला चोखी होइनन्। यदि उनी सक्षम थियो, यदि उनी सच्चा थिइन् भनेदेखि आफ्नो श्रीमान आफ्नो घर परिवार छोडेर बोयफ्रेन्डको अँगालोमा राति बस्न पक्कै पनि यस्ता दुई चारवटा नकचरी आइमाईले गर्दा नि हरेक महिला बदनाम भए। कतै मेरी स्वास्नी पनि अन्त परपुरुषको अँगालोमा गएकी छ कि भन्ने हामीलाई हाम्रो श्रीमानहरूले पनि शङ्का गर्न थाले। किनभने हामी त दिनभरि अफिस जान्छौँ, अफिस जाने भनेर कतै रङ्गेलिया मनाकी छ कि भन्ने हाम्रा दाजुभाइ हाम्रा श्रीमानहरूलाई पनि अब को शङ्काको दृष्टिले हेर्न थालियो हामीलाई।
कि छोरी मान्छेको बाध्यता त थिएन कतै?
बाध्यता थियो भने एउटा अनम्यारिड केटासँग बिहा गरे या स्वास्नी मरेको या डिभोर्सी केटा पनि पाइन्छ नि। अर्काको घरबार बिगार्ने नि महिलाको दुश्मन महिला नै हुन्छन्।
होइन, बाध्यता बक्स अर्थात् भनिन्छ नि।
बाध्यता त तपाईँले, मैले त सुने अनुसार कहाँबाट उनी त गाडी चढेर आएर बाध्यता हुन्छ, त्यो बाध्यता त्यो होटलमा बस्दा बाध्यता आएर गरेको भए त उहाँले कराउन सक्थिन्, चिच्याउन सक्थिन्, होटेलवालामा ढ्याङ्ग्रे ढुङढुङ गर्न सक्थिन् नि। बाध्यताले हुन्छ। राति 3 बजे भेटेर त्यसरी सामाजिक सञ्जालबाट छरपष्ट भएको छ, बाध्यता र माया प्रेम त ती देखिया छ त।
होइन, हामीले कहिलेकाहीँ केही किन्दाखेरि आफूसँग पैसा भएन भने धरौटी राख्छौँ नि, साँची राख्छौँ, लिखित हुन्छ नि।
हजुर,
हिजोको दिनमा कतै म्यादी प्रहरी हुँदै गर्दाखेरि कुनै उहाँसँग बाचा कसम कुनै लिखित थियो कि त?
हेर्नुहोस्, लिखितै भए पनि कोहीसँग रातै बिताउने लिखित त गरेको भए मलाई यसरी लिखित गरेर यस्तो शुद्ध भएको छ भने अहिले त सामाजिक सञ्जाल हात हातमा फोन छ, हरेक कुरा प्रस्ट्याउन पनि सकिन्छ र प्रहरी म्यादी प्रहरी भइसकेपछि उहाँलाई त्यो ट्रेनिङ पनि दिएको थियो होला नि, त्यो ट्रेनिङको पिरियडमा गएर पनि त पुलिस प्रशासनमा निवेदन हाल्न सकिन्थ्यो नि। यदि उनलाई जबरजस्ती गर्न खोजेको थियो भने, जबरजस्ती मुख देखाउनुहोस् भन्दा यसरी मुख छोपेर लाजले बसेको मान्छे फेरि प्रहरी जवान सुराल लाउँदै हुनुहुन्थ्यो। हेर्नुहोस्, म लाज पनि लाग्यो हेर्दा, घरको परिवारसँग बसेर हेर्न पनि लजाउने।
त्यसो भए के खोला तरेर हामीले लट्ठी बिर्सिनु प्रविधिलाई चाहिँ अगाल्नुपर्छ भन्ने भनाइ हो?
एकदम नै गलत हो यो चाहिँ। आफ्नो के हो संस्कार, आफू कुन ओहदामा छु भन्ने कुरो मर्यादा चाहिँ बिर्सिनु भएन कसैले पनि। म के हो भन्ने कुरा बिर्सिनु भएन। एकछिनको आवेग, एकछिनको मनको सन्तुष्टिको लागि अब जिन्दगी बर्बाद भएन। यता श्रीमतीले लात हानेर पठाउँछिन्, उता श्रीमानले लात, के अब उहाँहरू दुईजना सँगै बस्नुहुन्छ, उहाँहरू बिहा गरेर बस्नुहुन्छ, ल बिहा गरेर बस्नुहुन्छ भने लोग्ने स्वास्नी भएर बस्नु, तर अर्की श्रीमतीलाई त धोका भयो, अर्को श्रीमानलाई त धोका भयो नि त।
तर यो विषय जसरी सामाजिक सञ्जालमा आइसकेपछि दुई धारले हेर्न थाल्यो। तपाईँले सुरुमा भन्नुभएको जस्तै प्रहरीको चाहिँ मन होइन र प्रहरीले चाहिँ युवती देख्न बित्तिकै मुख छोप्नुपर्ने, आँखा छोप्नुपर्ने हो भन्दै गर्दाखेरि अब प्रहरी सङ्गठनलाई हेर्ने दृष्टिकोण समाजको के होला?
हेर्नुहोस्, सबै प्रहरी त्यस्तो हुन्छन् र एउटा महिला खराब भइन् भने त्यो महिला खराब भइन् भने हामी खराब छौँ र त्यो त जो खराब छ त्यो मात्र खराब हो नि। प्रहरी एकजना जवान नराम्रो नेचरमा लागे, आफ्नो नैतिकता भुले भनेर सबै प्रहरीले नैतिकता भुल्छन् र पक्कै पनि भुल्दैनन्। कति सबैजना श्रीमती ऊ पनि विश्वासको पात्र पनि बनिरहनु भयो होला, सबैजना त्यस्तै त्यही क्याटेगोरीको हुन्छन् भन्ने चाहिँ यो चाहिँ मूल्याङ्कन गर्नु भएन। एउटा आलुको बोरामा एउटा आलु कुहियो भने सबै आलु कुहिन्छ भन्ने हो र त्यो कुहिएको आलु झिकेर फालिदिने हो, त्यसपछि अरू आलु त चलाउनु मिल्यो नि। त्यस्तै हो, कुहिएका मान्छेहरूलाई झिकेर फालिदिने हो।
तर त्यो जेन्जीको कुरालाई मान्ने हो भने अहिले त हेर्नुहोस् त, तपाईँले भन्नुभयो जस्तो एउटा नेता खराब भयो भन्दैमा सबै हुन्छ र भन्ने प्रश्नमा त ब्रेक लागेको छ।
एकदम नै
एमाले काङ्ग्रेस माओवादी भन्न बित्तिकै सबै भ्रष्टाचारी हो भन्ने खालको मानसिकता छ,
एकदमै गलत। यो चाहिँ जेनजीहरूले त्यो भनेका छैनन् है।
मानसिकता त्यही छ।
एकदम हेर्नुहोस्, काङ्ग्रेसको सुनिल शर्मा, चन्द्र भण्डारी, के अरे यस्ता यस्ता दिग्गज व्यक्तिलाई त वाउ भनिरहेका छन् जेनजीहरूले। र केपी शर्मा ओलीको जुन सुवाङ नेङमाङ हुनुहुन्छ नि, उहाँ वाउ I love युको पात्र हुनुहुन्छ। उहाँ अब केही गरी अर्को चुनाव 5 वर्षपछि चुनाव भएर एमाले जित्यो भने सुवाङ नेवाङ जस्ता व्यक्ति प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्यता राख्ने हो हामी। जेनजीका आमा बाउ, हाम्रा छोराछोरीले पनि सबै नेता छैनन्। जब दुई चारवटा अराजक भएर सबै अराजक हुँदैनन्। एमालेलाई हामीले माया प्रेम गरेका व्यक्ति पनि छन्, काङ्ग्रेसलाई माया गरेका व्यक्ति नै छन्। हरेक ठाउँमा हरेक व्यक्ति नै दोषी हुँदैनन्।
त्यसो भए अब नेपाल प्रहरीलाई एउटाले बदनाम गर्यो भन्दैमा सबैलाई चाहिँ मुछ्न नहुने भन्ने तपाईँको भनाइ।
एकदम मुस्नु हुँदैन, मैले त मुस्नु हुँदैन, म बारम्बार भन्छु, एउटाको नैतिकताले काम गरेन भने सबैको नैतिकता हराएको पक्कै पनि हुँदैन। एकछिनको हवसको शिकारको लागि आफ्नो परिवार र आफ्नो जीवनै सिद्ध्याउँछन् भनेदेखि यस्ता पुरुषलाई के भन्ने?
अनि उहाँको परिवारले, उहाँको श्रीमतीले पनि त माफ दिनु ठिक होला नि त, उचित होला नि त।
हेर्नुहोस्, गल्ती सबैबाट हुन्छ। अब श्रीमतीले माफ दिन नदिन त उहाँहरूको परिवारको कुरा हो। हामीले सामाजिक सञ्जालमा चिच्याएर केही हुनेवाला छैन। उहाँको श्रीमतीले आजसम्म एक शब्द लेख्नु भएको छैन। यो 2 दिनको घटना भइसकेको छ र जुन महिला छिन् उनको श्रीमान आएर पनि केही बोल्नु भएको छैन भनेपछि हामी बिचमा बसेर न्यायाधीश र वकिलको काम बन्द गरिदिउँ।
यो बारे तपाईँ बोल्न चाहनुहुन्न?
बोल्न पनि चाहन्न। सामाजिक सञ्जालको दुर्गन्धित नबनाऊ, किनभने सामाजिक सञ्जाललाई न्याय र के अरे वकिल बन्ने होइन, कानुनको पाटो कानुनले गर्ने हो। प्रहरी प्रशासनले उहाँलाई कतिसम्म हदसम्मको कारबाही गर्छ त्यो उहाँहरूको पाटो। हामी न्यायाधीश र वकिल भनेर केही हुनेवाला छ, केही पनि हुनेवाला छैन। उहाँको श्रीमती मौन हुनुहुन्छ, उहाँको श्रीमान मौन हुनुहुन्छ, हामी मात्रै प्यार प्यार बनाएर सामाजिक सञ्जाल दुर्गति नबनाऊ।
तर यो सामाजिक सञ्जालमा आइसकेको विषय हो नि त। भिडियो जति बेला भाइरल भयो तसर्थ यो विषयमा प्रश्न पनि त उठेको हो नि।
हेर्नुहोस्, भाइरल भयो, भाइरल किन बनाइयो त? अर्काको निजी जिन्दगीमा लिएर आएर यसरी भाइरल बनाउने मान्छेलाई पनि कारबाही हुनुपर्छ। त्यसरी त यसो गरेको थिइस्, त यसो गरेको थिइस्, त्यहाँ सुन्नु भएको छ कि छैन त? तर ममा यस्ता शब्द पनि गर्न पाइएन त।
ओहो।
रिसको आवेगमा जे पनि गरिदिन पाइयो त। मेरो श्रीमान र म सुतिरहेको ठाउँमा आएर तेरो श्रीमान हो कि होइन भनेर सोध्ने अधिकार कसैको छ त? पक्कै पनि छैन नि।
अनि जसको बेला प्रहरी आफै चाहिँ अन्यले अनैतिक काम गर्यो कि भनेर प्रहरीमा छापा मार्न सक्ने, जाने, मिल्ने सबै कुरा थाहा भएको व्यक्ति आफै।
त्यो त अधिकारको कुरा हो। प्रहरी प्रशासनलाई त काहीँ अनैतिक काम भएको छ कि काहीँ नराम्रो भएको छ कि भनेर हेर्ने त उहाँहरूले त जिम्मेवारी पद लिएर बस्नुभएको हो। त्यो त छापा मार्न पाइयो, अनैतिक काम भइरहेछ कि भनेर। तर आफै अनैतिक काम गरेर सिङ्गो प्रहरीलाई दोष लाउन त पाइएन नि त।
तर प्रहरीलाई मैले भने नि, प्रहरी जाने कहिलेकाहीँ होटलमा जाने, युवा युवती बसेको छ कि छैन भन्ने कुरा जुन अधिकारभित्र परे तापनि प्रहरी आफैले किन त्यो गलत गरेको यो हुँदैन भन्दा भन्दै।
गलत त पक्कै मैले भन्दैछु 100% गलत भएको छ। उहाँले आफ्नो नैतिकता बिर्सिनु भयो, आफू कुन उसको क्याटेगोरीको भन्ने बिर्सिनु भयो। उहाँ इन्चार्ज जस्तो ठुलो पदमा पुगेर त्यहाँको इन्चार्ज भइसकेपछि उहाँ त हाकिम सर मान्छे, आफैबाट त्यो गल्ती भएपछि तल निम्नवर्गीयका मान्छेहरूले के गर्ने त? उहाँको मातहतमा बसेको पुलिस प्रशासनले के गर्छन् त? यो कारण पनि बिर्सिनु भएन। एकछिनको आवेग रोक्न नसकेको नतिजा हो यो, उहाँको जीवन बर्बाद।
अब यस्तो भिडियोहरू यस्ता सामाजिक सञ्जालमा आएका विषयमा जति प्रश्न उठ्छन् नि, कहिलेकाहीँ तपाईँ हामीलाई नै गम्भीर आरोप लाग्ने गर्दछ, केही नपाएर बोले, केही नपाएर यस्ता कुरा सोधे हाले भन्ने गर्दछ।
हेर्नुहोस्, यो त कस्तो हुन्छ भने सामाजिक सञ्जाल हामी न्यायाधीश र वकिल बन्नु नै गलत हो र कुनै हामीले लाइक र भ्युजको लागि होइन, न्याय नमरोस्, अपराधी नछुटोस्, न्याय नमरोस् भनेर आवाज उठाउने हो हामीले। तपाईँले सोध्ने पनि त्यही हो। देशको लागि जुन कुनै पनि अनैतिक काम नहोस्, देश सुचारू रूपमा राम्रो तरिकाले चलोस् भन्ने तपाईँहरूको नि इच्छा हो नि त। तपाईँहरूले जे हो यथार्थलाई साथ दिनु खोजेको हो नि त। यो यस्तो कार्य यो खराब हो, यो सच्चा हो भन्ने पत्रकारको काम हो, हामीले त्यसलाई ब्रिफिङ गर्ने काम हो। यो गर्दा गर्दै दुई चारवटा त भन्छन् नि, यहाँ सबैको आफ्नै बाउ आमा आफ्नै घर परिवारमा त त्यो यो यसतिर ऊ उस्ती भन्छ भने यत्रा नेपाली जनताहरूले त मूल्याङ्कन गरिहाल्छन्। सामाजिक सञ्जाल आइसकेपछि ताली र गाली दुइटै पचाउन सक्ने हिम्मत राखेर अगाडि आउनुपर्छ।
हस्, पछिल्लो समय उठेका विवादका विषयमा केही कुरा राखिदिनु भयो, समय समयको लागि धन्यवाद।
हस्, जय होस्।